नमस्कार सम्पूर्ण आदरणीय दर्शकवृन्दहरूलाई, जसले Gulmeli online television YouTube channel हेरेर बस्नुभएको छ, यहाँहरूलाई ठुलो श्री स्वस्थानी व्रतकथा माघ महात्म्य मैले सुनाइरहेको छु र यहाँहरूले श्रवण गरिरहनु भएको छ। यसै अवसरमा म आज फेरि अर्को नयाँ भाग, नयाँ अध्याय लिएर यहाँहरू समक्ष उपस्थित भइसकेको छु। म नारायण भण्डारी। अब म ढिला नगरिकन यहाँहरूलाई स्तोत्रतिर लैजाँदैछु। यं वरमः वरुणेत्र रुद्र मरुत स्तुवन्ति दिव्यैस्तवै वेदै साङ्गपादकर्मोपनिषदै गायन्ति यं सामगा ध्यानावस्थितगतेन मनमा पश्यन्ति यं योगिनी यस्यान्तं न बिन्दुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमश्चन्दनचरचितो जलवपु शुक्लम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे तरलोक्यमाता चिरं मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाख्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अब स्तोत्रपछि मैले यहाँहरूलाई आजको कथातर्फ लैजाँदैछु। आजको हाम्रो कथा छ एकविंशो अध्याय, यानि कि 21औं अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, भिक्षुक रूप महादेवको श्राप पाएर गोमा अत्यन्त चिन्तामा परेकी थिइन्। त्यसपछि गङ्गा स्नान गर्न गएका शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीले गङ्गा स्नान गरी हरिहरको पूजा सकेर सुवर्णादि नाना द्रव्य दान दिई घरमा आउँदा गोमा पुत्री गोमालाई दुखी भएर रोइरहेको देखेर सोधे, हे पुत्री गोमा, किन रोएको, के भयो? मातापिताको प्रश्न सुनेर गोमाले भनिन्, हे मातापिता, हजुरहरू स्नान गर्न गङ्गाजी जानुभएको भयो। म अक्षता केलाइरहेकी थिएँ। एक भिक्षुक आएर भिक्षा मागे। म अक्षता केलाइसकेर भिक्षा दिन्छु, एकछिन पर्ख भनेर पर्खाइराखेँ। अक्षता केलाइसकेर भिक्षा दिन गएँ। अनि भिक्षुकले भने, हे अहङ्कारी ब्राह्मणी, यतिका बेरसम्म पर्खाई बल्ल भिक्षा दिन आइस। म त्यो भिक्षा लिन्न, दिने भए तेरा पिताले पूजा गर्ने तैँले केलाइराखेको अक्षता भिक्षा दे भनेर मैले लिने भए ल्याउ, नलिने भए अक्षता त दिने होइन। यति मैले भनेर भिक्षुक रिसाई भने, हे पापिष्ट अहङ्कारी ब्राह्मणी, तैँले अभिमानले मलाई भिक्षा दिइनस्, अत म तँलाई श्राप दिन्छु। तँ 7 वर्षकी हुँदा 70 वर्षको बुढोसित तेरो विवाह होस्। फेरि तेरो मातापिताले सिद्धिविनायकको सेवा गरेर पाएको सम्पत्ति पनि छिट्टै नै नाश होस् बेबी। अनि तँलाई पनि नाना प्रकारका दुःख होस्। फेरि तेरा मातापिता पनि चाँडै मरिजाउन् भनी डमरू बजाएर श्राप दिई गए भनेर सबै वृत्तान्त सुनाइन्। गोमाको सबै कुरा सुनेर शिवभट्ट ब्राह्मणले भने, हे पुत्री, तँलाई श्राप दिने भिक्षुक महादेव श्री महादेव हुन् वा होइनन्? फेरि तिनले दिएको श्राप लाग्छ वा लाग्दैन? भिक्षुकले त्यति भने भन्दैमा रुनु हुँदैन, नरौ भनी बारम्बार बुझाए। त्यसपछि गोमा बढेर 6 वर्षकी लागिन्। अनि शिवभट्ट ब्राह्मणले आफ्नी पत्नी सती ब्राह्मणीसित सल्लाह गरेर गोमालाई कन्यादान दिन भनी स्थान स्थानमा ब्राह्मण खोज्न मानिस पठाए। जगदीश्वर श्री महादेवले श्राप दिएको हुनाले गोमालाई कन्यादान दिने योग्य ब्राह्मण पाउन सकेनन्। अनि शिवभट्ट ब्राह्मण आफै पनि जहाँ तहाँ खोजी गरेर हिँडे, तर आफूले खोजे जस्तो ब्राह्मण पाउन सकेनन् र घर फर्कन लाग्दा गङ्गा तटमा पुगेर त्यहाँ स्नान पूजा गर्न लागेका ब्राह्मणहरूलाई पनि हेरे, तर त्यहाँ पनि आफूले भने जस्तो पाएनन् र मनले हार मानी फर्कन लाग्दा कुप्रो कान नसुन्ने डेरो आँखी भुइँ कैलो भएको दुवै आँखी भौँ जोरिएको धारा निस्केको कपाल केश सेतै भएर पाकिसकेको कालो मुखबाट र्याल चुहाउने 70 वर्ष उमेरको शिव शर्मा नाम गरेको शिलासन गरेर सन्ध्या गर्न लागेको बुढोलाई देखेर शिवभट्ट ब्राह्मणले निकै बेरसम्म तिनलाई एकोहोरिएर हेरिरहे। शिव शर्माले सन्ध्या गरिसके, तिमीले मलाई धेरै बेरसम्म किन हेरिरह्यौ, तिमी को हौ, कहाँबाट आएका हौ भनेर सोधे। अनि शिवभट्ट ब्राह्मण भन्दछन्, म शिवभट्ट नामको ब्राह्मण हुँ, मेरो घरमा एउटी कन्या छ, कन्यादान दिनलाई ब्राह्मण खोज्दै हिँडेको हुँ, कहीँ पाउन सकिनँ र घर फर्कन लागेको।
घर फर्कन लागेको छु। तिमीलाई देखेर हेरिरहेँ, तिमी को हौ? यति शिवभट्ट ब्राह्मणले भनेको वचन सुनि शिव शर्मा तिमीलाई देखेर हेरिरहेँ, तिमी को हौ? यति शिवभट्ट ब्राह्मणले भनेको वचन सुनि शिव शर्मा भन्दछन्, हे शिवभट्ट, म पनि शिव शर्मा नामको ब्राह्मण हुँ। 16 वर्षको उमेरदेखि कसैले दिए कन्यादान लिन भनी हिँडेको हुँ। अब 70 वर्षको हुँदा पनि मलाई कन्यादान दिने कोही भएनन् र आज मेरो भाग्यले तिमीलाई पाएँ। ईश्वरका कृपाले हामी दुवैको काम पुग्यो। हे पिता, ममाथि दया गर, तिम्री पुत्री मलाई कृपा गर। मेरो सहस्र बिन्ती छ। ब्राह्मण भएर मेरो यो उमेर भइसक्यो, तापनि अझसम्म विवाह भएको छैन। अब तिमीले कृपा गरेर कन्यादान पाउनेछु। यति शिव शर्माले भनेको वचन सुनि अक्क मक्क परेका शिवभट्ट ब्राह्मण भन्दछन्, हे शिव शर्मा, यस्तो वृद्ध उमेरमा तिमीलाई मेरो बालक छोरी कसरी दिने? फेरि विशेष गरेर तिमी यस्ता कुरूपलाई साक्षात् कामदेवकी स्त्री रति जस्ती मेरी पुत्री अयोग्य छ। यति भनेपछि शिव शर्मा भन्दछन्, हे शिवभट्ट, त्यस्तो आज्ञा नगर। शिवभट्ट, ती कन्या मलाई देऊ। यदि तिमीले दिन्न भन्छौ भने म आत्महत्या गरेर यही मर्नेछु। शिव शर्माले यस्ता कुरा गरेको सुनेर शिवभट्ट ब्राह्मण मनमा नै विचार गर्न लागे, गोमाको कर्ममा यस्तै लेखेको रहेछ, म के गरौँ? त्यस दिन श्राप दिएर जाने भिक्षुक रूप श्री महादेव नै रहेछन्। उनको श्रापमा विघ्न पर्न कसले सक्दछ? स्वयं इन्द्रले पनि सकेनन्, बलवान लङ्कापति रावणले पनि सकेनथ्यो। म जस्तो सामान्य मानिसले कसो गरी सक्नेछु भने यस्तो अनेक तर्क गरेर चिन्ताले आकुल भइरहेका अवस्थामै शिव शर्मा ब्राह्मणलाई साथमा लिएर घर गए। उता सती ब्राह्मणीले शिव शर्मालाई साथमा लिएर आफ्ना स्वामी शिवभट्ट घर आएको देखेर प्रसन्न भई कसलाई डाकेर ल्याउनु भयो भनी सोधिन् र शिवभट्ट ब्राह्मण भन्दछन्, हे सती, शिव शर्मा नामका ब्राह्मण हुन्। म गोमालाई कन्यादान दिन भनेर ब्राह्मण खोज्दै हिँडिरहेको थिएँ, कोही पाउन सकिनँ र घर फर्कन्छु भनेर फर्कन लाग्दा गङ्गाको किनारमा बसेर यी सन्ध्या गरिरहेका थिए। सन्ध्या समाप्त गरी भनेर आएर मलाई तिमी को हौ, कहाँबाट आयो भनी सोधे। मैले म ब्राह्मण हुँ, मेरो घरमा एउटी कन्या छ, कन्यादान दिन भनी योग्य ब्राह्मण खोज्दै हिँडेको हुँ, तर कहीँ पनि पाउन सकिनँ र घर फर्कन लागेको हुँ, तिमी को हौ भनी सोधे। यिनले म पनि ब्राह्मण हुँ, 16 वर्षको उमेरदेखि कसैले कन्यादान दिए लिन भनी हिँडेको, तर मलाई कन्यादान दिने कोही पनि भएनन्। आज मेरो भाग्यले तिमीलाई भेट्टाएँ, तिम्री पुत्री मलाई कन्यादान देऊ भनेर मैले हे शिव शर्मा ब्राह्मण, यस्ता वृद्ध उमेरका तिमीलाई बालक पुत्री म कसरी दिन सक्दछु? विशेष तिमी यस्ता कुरूपलाई साक्षात् कामदेवकी स्त्री रति जस्ती मेरी पुत्री योग्य छैन, तिमी यस्ता कुरा नगर भनी बुझाएँ। अनि यिनले त्यसो आज्ञा नगर, ती कन्या मलाई दान नदिए म आत्महत्या गरेर मर्नेछु भनी पछि लागेर आए। यो अनर्थ भयो। अब ब्रह्महत्या ल्याउँ कि गोमा कन्या दिउँ? यति आफ्ना स्वामी शिवभट्टले भनेको वचन सुनि सती ब्राह्मणी भन्दछन्, हे स्वामी, त्यस्ता कुरा नगर। यो कस्तो भने बुढो कान नसुन्ने, ढेरो कुइरा आँखा भएको, आँखी भाउ जोरिएको, दारा निस्केको, कपाल केश पाकेको, मुखबाट र्याल चुहाउने कालो हो, त्यस्तो व्यक्तिलाई मध्याह्नकालका सूर्यको जस्तो तेज भएकी, पूर्णचन्द्र जस्तो मुख भएकी, हात्तीका सुँड जस्तो हातपाउ भएकी, बाघको जस्तो कम्मर भएकी, सावित्रीका जस्ता पैतला भएकी, सुवर्णको जस्तो शरीर भएकी, राजहंसको जस्तो गमन भएकी, कोइलीको जस्तो मिठो र मधुर वाणी भएकी मेरी पुत्री यस्तालाई कसरी दिउँ? अर्काले कन्यादान दिएन भनेर जतिजना आत्महत्या गरेर मर्नेछन् त्यो हत्या हामीलाई कसरी लाग्न सक्दछ? कदाचित तपाईँलाई त्यस कुराको सन्देह अथवा डर भय लाग्दछ भने त्यो आत्महत्या गरेर मरोस्। त्यो श्राप वा त्यो पाप म आफ्नो कपालमाथि थाप्नेछु। यसको घुर्कीमा डराउनु पर्ने कुनै कारण छैन। यस्तो व्यक्तिलाई त म हजार ब्रह्म हत्या लागे पनि छोरी दिने होइन, दिने छैन। के यस पृथ्वीमा अरू कोही ब्राह्मण छैनन् कि? तपाईले खोजेर ल्याउन नसके म गएर खोजी ल्याउनेछु। यति सती ब्राह्मणले भनेको वचन सुनि शिवशर्मा ब्राह्मण भन्दछन्, हे माता, यस विशाल संसारमा बुढा पनि छन्, बालक पनि छन्, राम्रा पनि छन्, नराम्रा पनि छन्, कसैका छोराछोरी छन् अनि कसैका एउटा पनि छैनन्। कोही पुरुषका आफूभन्दा बढी उमेरका अर्थात् उमेर पाकेका स्त्री छन् भने कुनै स्त्रीका आफूभन्दा धेरै बढी उमेरका पुरुष छन्। फेरि कोही धनी छन् भने कोही दरिद्र निर्धन पनि छन्। कुमालेको चक्र झैँ घुमिरहेको यस संसारमा बुढो नहुने को छ र? सबैले एक दिन बुढो हुनै पर्दछ। मृत्यु नहुने अजम्बरी को छ?
सबैले एक दिन मर्नै पर्दछ। यस अर्थले ती कन्या मलाई देऊ, यदि दिन्नौ भने तिमी दुवैलाई श्राप दिई म यहीँ प्राण त्याग गर्नेछु। यति भनी प्राणवायु खिचेर ब्रह्माण्डमा पुर्याई मर्न तयार भए। त्यो देखेर शिवभट्ट ब्राह्मण डराएर भन्दछन्, हे शिव शर्मा ब्राह्मण, त्यसो नगर, मेरी छोरी तिमीलाई दिन्छु भनी राम्ररी बुझाई हात पाउ धोई माथि डाकेर लगे। उता सती ब्राह्मणले भने मान्दी भएनन्, तर शिवभट्ट ब्राह्मणले आफ्नी स्त्रीलाई बुझाउँदै भन्न लागे, हे सती, उस दिन डमरू बजाएर श्राप दिई जाने भिक्षुक रूप जगदीश्वर श्री महादेव नै रहेछन्। अब 33 कोटी देवता हाम्रा सहायक भएर आए पनि यो शिवजीको श्राप उल्लङ्घन गर्न सक्ने छैनन्। दैवले यस्तै पारेर ल्यायो। गोमा यिनैलाई कन्यादान दिउँ, अब तिमी यसमा व्यर्थ ढिपी नगर, बरु सम्पूर्ण सामग्री तयार पार। अनि सती ब्राह्मणले मनमा अनेक थरीका तर्क र विस्मात गर्न लागिन्। ओहो आश्चर्य, बुढोको र बालकको विवाह भएको देख्नुपर्ने भयो। निर्विवेकी विधाताले मेरी छोरीको ललाटमा कस्तो उल्टो लेखेका रहेछन्। न्वारन गर्दा ब्राह्मणहरूले यी बालिका भाग्यमानी हुनेछन्, सम्पूर्ण लोकले मान्नेछन् भनेका थिए। त्यो कथन पनि मिथ्या रहेछ। हामीले गर्न नहुने कर्म त केही पनि गरेका थिएनौँ, सकेसम्म सबैको भलो नै गरेका हौँ। कुन जन्मको के पापले यस्तो भयो? मेरी पुत्रीलाई श्राप दिने श्री महादेव रहेछन्। यस बालिकाले के जान्दथे र यस्तो कठोर श्राप दिएछन् भनी साह्रै विलाप गरेर रुन लागिन्। अनि शिवभट्ट ब्राह्मण भन्दछन्, हे सती, तिमी यसरी रोएर चित्त नदुखाऊ। सुन, दैवले जस्तो गर्यो उस्तै हुन्छ। दैवको विधानमा कसैको पनि बल पुग्दैन। अब शिव शर्मा ब्राह्मणलाई खानापिना दिई सुत्ने व्यवस्था खटाइदेऊ, मनमा विस्मात नगर भनी अनेक प्रकारले बुझाए। यति आफ्ना स्वामीले भनेपछि सती ब्राह्मणले नाना उपचार तयार पारेर शिव शर्मालाई खाना पिउन दिए। अनि शिव शर्मा सुत्न गएपछि सती ब्राह्मणले पनि आफ्नी पुत्री गोमालाई नगिचै डाकेर भन्न लागिन्, हे पुत्री गोमा, अब तेरो विवाह हुन लाग्यो। ती वृद्ध ब्राह्मण शिव शर्मालाई तेरा पिताले कन्यादान दिन्छन्, किनकि उस दिन तँलाई श्राप दिएर जाने भिक्षुक रूप श्री महादेव नै रहेछन्। तँलाई उनको श्राप लाग्यो, यसमा हामीलाई दोषी कदापि नठानेस्। तँ पनि व्यर्थ चिन्तामा नपरेस्। तेरो कर्मले गराएको कुरामा अन्यथा गर्न कसको सामर्थ्य छ? हे गोमा भनी आँखाबाट आँसु बगाई बडो फिर्तीले काखमा राखेर अङ्गहरू मुसारिदिन्। यति आफ्नी माता सतीले भनेको सान्त्वनापूर्ण वचन सुनि गोमा ब्राह्मणी भन्दछन्, हे माता, यसमा तिमीहरूको के दोष छ र मैले दोषी तुल्याउने? मेरो कर्ममा यस्तै लेखेको रहेछ। फेरि जगदीश्वर श्री महादेवले दिएको श्राप मिथ्या पार्न वा उल्लङ्घन गर्न कसले सक्ला? मैले नै अहङ्कार गरी भिक्षुक रूप महादेवको अनादर गरेँ र त्यही फल मलाई प्राप्त भइरहेको छ। जो मनुष्यले भिक्षा माग्न आएका भिक्षुकलाई भिक्षा नदिई विमुख पारेर पठाउला, त्यो अवश्य मेरो जस्तै अवस्थामा पर्ला। जो मनुष्यले भिक्षा माग्न आएको भिक्षुकलाई भिक्षा दिएर सन्तुष्ट पारी पठाउला, त्यसले यस लोक र परलोकमा पनि अनेक थरीका सुख पाउला। हे माता, तपाईँ कुनै प्रकारको पनि शङ्का र सन्देह नगर्नुहोस्। बुढो भए पनि, खोरन्टो भए पनि, दरिद्र भए पनि, रोगी भए पनि, कुष्ठी भए पनि, पापी भए पनि मलाई दैवले यस्तै पारी ल्यायो। श्री रामचन्द्र जस्ता मर्यादा पुरुष पुरुषोत्तमलाई पनि दैव लागेर वनवास जानु पर्यो। वनवास जाँदा पनि रावणले सीतालाई हरण गरेर लगिदियो। फेरि श्री महादेव जस्ता जगदीश्वरलाई पनि दैव लागेर कालकूट विष कण्ठमा राखी नीलकण्ठ भएर रहनु पर्यो। फेरि युधिष्ठिर जस्ता सत्यवक्ता र धर्मात्मा राजालाई दैव लागेर राज्य नष्ट भई द्रौपदी सहित पाँचै भाइले 12 वर्ष वनवास र 1 वर्ष गुप्तवास पनि जानु पर्यो। फेरि द्रुपद राजाकी कन्या द्रौपदीलाई पनि दैव लागेर दुर्योधनको सभामा झन्डै झन्डै निर्वस्त्र हुन परेको थियो। फेरि राजा बलि जस्तो दाताको को होला, तिनलाई पनि दैव लागेर पातालमा गई बस्नु पर्यो। फेरि श्रीकृष्णको जस्तो प्रभाव र माया कसको छ, तिनलाई पनि दैव लागेर आफ्नै सामुन्ने आफ्नो नाति अनिरुद्धलाई बाणासुरले नागपासले बाँधेको र 56 कोटी यदुवंशी परस्पर लडेर नाश भएको पनि देख्नु पर्यो। फेरि समस्त ब्रह्माण्ड मण्डल संसारमा सम्पूर्ण मनुष्य, पशु पक्षी, कीट पतङ्ग इत्यादि जति जीवात्माहरू छन् ती सबैको सृष्टि गरिरहेका ब्रह्माजीलाई पनि दैव लागेर आफ्नो शिर कटाइरहनु पर्यो। फेरि स्वर्गपुरी र देवताका राजा इन्द्रलाई पनि दैव लागेर बारम्बार राज्य छाडी भागिरहनु पर्यो। हे माता, दैवको गति उल्लङ्घन गर्न कसैले पनि सक्दैन। पूर्वजन्ममा आफूले गरिएको शुभाशुभ कर्महरूको भोग अवश्य गर्नुपर्दछ। फेरि अर्को कुरा, जस्तै ठुलो घडा लिएर कस्तै धेरै पानी भएको समुद्र वा अन्यान्य नदीमा गए पनि जल केवल घडाभरि मात्र आउँदछ। त्यसैले आफ्नो ललाटमा लेखेको मात्र पाइन्छ। यसमा कुनै प्रकारको सन्देह नगर्नुहोस्। हजुरले दिएको ठाउँमा म प्रसन्न मनले जानेछु। गोमा ब्राह्मणीले भनेका यस्ता कुरा सुनि सती ब्राह्मणी प्रसन्न भएर भन्दछिन्, हे पुत्री, तिमी धन्य रहेछौ। यस्तो बालक अवस्थामा पनि यस्ता बुद्धिपूर्ण ज्ञानका कुरा गर्ने भनी दुवै आमा छोरी यस्तै कुरा गरिरहे। भोलिपल्ट उज्यालो भएर शिवभट्ट ब्राह्मणले नाउ डाक्न पठाई शिवशर्मा ब्राह्मणको कपाल खौरन र हात घोडाका नङ काट्न लगाई मन परेको खाना लाउन दिई पालिराखे। शिव शर्मा ब्राह्मण पनि मिठो मसिनो मन परेको खाना लाउन पाउँदा हृष्टपुष्ट भएर मोटाए। त्यसपछि शिवभट्ट ब्राह्मणले लग्न निश्चित गराई सारा सामग्री तयार पारी नाना मङ्गल यात्रा गरेर आफ्नो ब्राह्मणको विधि विधान र मर्यादापूर्वक गोमा ब्राह्मणीलाई हिरा मोती मणि माणिक्य रत्न आदिले सुसज्जित पारे। नाना वस्त्र अलङ्कार पहिराई शिवशर्मा ब्राह्मणलाई कन्यादान गरेर दिए। गोमा ब्राह्मणले हातमा फुलको माला लिएर शिवशर्माको गलामा पहिराइदिन् र प्रणाम गरिन्। कन्यादान सकेर शिवभट्ट ब्राह्मणले अरू डाकिएका सबै ब्राह्मणहरूलाई श्रद्धापूर्वक दक्षिणा दिई यथेष्ट भोजन गराएर सबै ब्राह्मणहरू आफ्ना आश्रममा गए। गोमा ब्राह्मणीले पनि शिवशर्मा ब्राह्मणलाई अत्यन्त प्रीतिपूर्वक सेवा गरी राम्रोसित राख्दी भइन्। इति श्री स्कन्द पुराणे केदारखण्डे माघमाहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां गोमा कन्यादान वर्णनं नाम एकविंशो अध्याय। हरये नमः।
हरे नमः। हरे नमः।
उपनयतु मङ्गलं व सकल जगन्मङ्गलालय श्रीमान् दिनाकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्णः। काले वर्षन्नु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽस्यं क्षेमरोहितो ब्राह्मणः सन्तु निर्भया। अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना साधना सन्तु जीवन्तु शारदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र। यत्राच्युतद्वारकथा प्रसङ्ग या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर परतिर्देवै सदा वन्दिता। सामन् पातु सरस्वती भगवती निशेषजाड्यपः। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वासनुसृते स्वभावत् करोमि यद्यत् सकल परस्मै नारायणेति समर्पयेतत्। श्री स्वस्थानी माताको
जय।